अनि लाग्ला है होइन।
एक्लै छु।
ए
एउटा छोरो त भारत छ, खुट्टा दुइटै भाँचिएर उतै दबाई गर्ने।
अनि सम्पत्तिको नाममा एउटा कुखुरा पाल्नु भएको छ, जुन नन्दकला आमाको सङ्गी बनेको छ। त्यही कुखुरा पालेर बस्नुभएको छ नन्दकला आमा। एउटा कुखुरा अनि आफू मात्रै यो घरमा बस्नुहुन्छ। सानो घर अँध्यारो हुन्छ, जब साँझ पर्छ यो घर अँध्यारो हुन्छ। अँध्यारो त यसै भएको छ। जब उहाँको श्रीमानले 25 वर्षको उमेरमा छोडेर गइसकेपछि उहाँको जीवनमा अँध्यारो अँध्यारै अँध्यारो भइरहेको थियो। अहिले यहाँसम्म आउँदै गर्दा घर पनि अँध्यारो छ, आमाको मन पनि अँध्यारो छ। उहाँले भन्नुहुन्छ, मैले मेरो पीडालाई खुलेर देखाउन सक्दैन, मैले सबैको माझमा मेरो पीडालाई देखाउन सक्दिनँ, तर भित्री मनमा पीडा त कति छ कति छ त्यो भनेर साध्य छैन बाबु भनेर भन्नुहुन्छ। आमाको लागि बिजुली बत्ती पनि छैन आमाको घरमा, अनि आमालाई पानीको लागि पनि समस्या छ। अनि त्यसको लागि तपाईँले सहयोग गरिदिनु भयो भने आमाको उपचार पनि हुनेछ। आमालाई के भएछ अरे आमा?
पालेस हो के हो भन्ने रोगले भेटाएर सन्चो भएन, दबाई खाने पैसा छैनन्, त्यही छ।
ए पाइल्स रोगले भेटा होइन आमा?
हजुर,
ए आमा बिरामी हुनुहुन्छ अनि उपचार गर्ने पैसा नभइसकेपछि आमा उपचार गर्न पनि जानुभएको छैन।
एक्लै बस्छु, एक्लै छु।
एक्लै हुनुहुन्छ?
हजुर,
ए अनि नन्दकला आमाको एउटा छोरा थिए, तिनी छोरा पनि दुईवटै खुट्टा भाँचिसकेपछि उपचारको लागि इन्डिया गइसकेपछि इन्डियाबाट फर्केर आउनुभएको छैन। दुवै खुट्टा भाँचिसकेपछि उहाँ इन्डियामा हुनुहुन्छ। करिब 60 वर्षको उमेरको छोरा हुनुहुन्छ। अहिले आमालाई हेर्ने कोही पनि छैन। एउटा छोरी हुन्, ती छोरी पनि अर्कैको घरमा बिहे गरेर गइसकेकी छिन्। अर्कैको घरमा गएको छोरीको पनि के नै आश गर्नु र। अहिले नन्दकला आमा घरमा एक्लै हुनुहुन्छ। उमेरले 83 वर्ष पुगिसकेकी यी आमाको कथा बेग्लै प्रकारको छ। दर्शक महानुभावहरू, 25 वर्षको उमेरको हुँदै गर्दा श्रीमानले छोडेर लापत्ता भएका थिए। हुन त पहिले त नपुग्दो भन्ने केही पनि थिएन। जब श्रीमानले छोडिसकेपछि नन्दकलाको जीवन अलि जटिल हुन पुग्यो।
तपाईँहरू आउनुभयो, एकछिन मन शान्त गराउनु भयो, जान्नुहुन्छ के हाल्ने, कोही छैन।
कोही छैन त्यसो भएर होइन।
मैले साँच्चै हो भने भित्र बाहिर गर्न सक्नेछु। मैले 5-6 वर्ष आँखा देखिनँ,
अहिले नन्दकला आमाको घरमा बिजुली बत्ती पनि छैन, अँध्यारोमा बसिरहनु भएको छ। सबै मानिसको घरमा बिजुली छ, बिजुली बत्ती बालेर झलमल्ल गरेर बसेका छन् भने तर नन्दकला आमा आर्थिक अभावको कारणले गर्दा बिजुली बत्ती पनि बाल्न पाउनु भएको छैन। उहाँको यो वास्तविक जीवन कहानीलाई आज म तपाईँको माझमा समावेश गरिरहेको छु। उमेरले डाँडो काटिरहेको छ, अब गर्न सक्ने अवस्था पनि केही पनि छैन। एउटा सानो घर छ, त्यही घरमा बस्नुहुन्छ नन्दकला आमा।
केही छैन, एउटा कुखुरो छ, त्यही हो।
एउटा कुखुरा पाल्नु भएको छ?
हजुर,
ए अनि घरमा बिजुली छ कि छैन आमा?
छैन, पानी टाढा छ, पानी अहिले बोकेर बल्ल बल्ल बोकेर तिन भाँडा भरेछ।
छैन। ए पानी पनि छैन? ए कहाँबाट बोक्नुपर्छ आमा पानी?
यत्ने त यत्ने यहाँ मेरै पाटाका छेउमा अलि पर्खिनु पर्छ।
बिजुली त छैन, यही घर हो, यो घरमा बिजुली छैन। अनि आमा हिँड्न पनि सक्नुहुन्न, पानी पनि गिलेनमा चाहिँ बोकेर ल्याउनु पर्छ भन्नुहुन्छ आमाले,
पारमा आने गिल्यानमा पाठेक जानेमा भए त हुन्थ्यो।
हो र? हजुर बिरामी भएको कति भयो?
मङ्सिरदेखि
मङ्सिरदेखि। अनि उपचार गर्न टाढा किन जानुभएको छैन आमा?
पैसा भएनन्,
पैसा भएनन्? पैसा नभएपछि जानु भएन होइन आमा?
भएन।
अनि नन्दकुमारी आमाले पानी बोक्ने चाहिँ यहीँबाट हो, यहीँ तलबाट चाहिँ बोक्नुहुन्छ होइन आमा?
हजुर,
यहीँ तलबाट। यो अप्ठ्यारोमा छ आमा, यता पछाडिपट्टि भिर छ, यो भिर छ। अनि भिरको यसो आउनुहोस् त आमा, भिर छ, यही भिरबाट भिरको कोखमा सानो धारो छ, त्यहीबाट पानी बोक्नुहुन्छ। आमालाई के भयो भने घरैसम्म पानी पुग्छ आमा?
नाला भए पुग्छ।
ए पाइप भए पुग्छ? पाइप जोडेपछि त पानी घरमा जान्छ होइन? यसो यता हेर्नुहोस् त, यहाँ हो।
यत्नै हो कि यहाँबाट उहाँ टङ्कियाट जोड्ने भने उपल्ला कर्साट आँगनामा आउँछ।
ए ए उता माथिबाट।
गरेका हुन्को होइन, यही कुनै कुनको।
ए यही कुनै कुन ल्याइयो भने घर जान्छ होइन?
सहयोग गरिदिनु होला। मेरो घरमा बिजुली पनि छैन, पानी पनि छैन।
हजुर। अनि तपाईँले पैसा नभएपछि बिजुली बाल्नु भएन आमा हो नि त? ए हुन्छ, तपाईँलाई तपाईँको अवस्था देखेर पक्कै सहयोग गर्नुहुनेछ। हामीले त्यसपछि तपाईँको घरमा बिजुली पनि बालाउँला अनि पानी पनि ल्याउँला है आमा?
होस्।
लास। दर्शक महानुभावहरू, यति बेला हामी अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका 8 नम्बर वार्डमा पर्ने छहरामा छौँ। यति बेला हाम्रो क्यामेराको फ्रेममा एउटा वृद्ध आमा हुनुहुन्छ। नाम के हो आमा?
नन्दकुमारी
नन्दकुमारी। के
नेपाली।
कति वर्षको हुनुभयो आमा? 83 वर्षको हुनु।
83मा लाग्यो।
83मा लाग्नुभयो? ए अब त 84 गर्ने होला नि आमा?
84 अहिले भने नि मैले, हो त्यस्तो किसिमको 84 नगर्ने, बरु यसो सत्यनारायणको पूजा लाउने, त्यही मन छ। एक्लै बस्न लागेको त 25 सालदेखि।
25 सालदेखि? तपाईँ 25 वर्षको हुनेदेखि? ए अनि तपाईँको अहिले त थुप्रै वर्ष भएछ त फेरि।
कर्म चिनेसी पहिलो बिहा, अर्को बिहा गर्न पनि गाह्रो लाग्यो, नजाति लाग्यो, बस्यो।
ए अर्को बिहा गर्दिनँ भनेर बस्नुभयो होइन? ए चाहेको भए त गर्न सक्नुहुन्थ्यो,
चाहेन।
चाहनु भएन होइन?
हजुर,
मेरो एउटै किस्मत थियो, त्यही किस्मत पनि।
यसरी निभाउँछु भने बिहा गरिनँ।
ए हो र?
हजुर,
ए अनि अहिले त्यसो भए एक्लै हुनुहुन्छ आमा घरमा होइन?
एक्लै छु।
ए
एउटा छोरो त भारत छ, खुट्टा दुइटै भाँचिएर उतै दबाई गर्ने, काल आएछ भने अब मर्ने, सास रहेछ भने हिउनु खुर्खेल्ने, यही भयो। के
अनि त्यसो भए एक्लै बस्नुहुन्छ, साथ दिने मान्छे कोही छैनन्?
कोही छैन। तपाईँहरू आउनुभयो, एकछिन मन शान्त गराउनु भयो, जान्नुहुन्छ के हार्ने, कोही छैन।
कोही छैन? कोही छैन त्यसो भए त होइन?
मैले साँच्चै हो भने भित्र बाहिर गर्न नसक्ने छु। मैले 5-6 वर्ष आँखा देखिनँ, बामे आँखा बन्द भएको थियो।
के भएर आँखा बन्द भएको थियो?
अलिअलि देख्थेँ, त्यही भारत गएर उरेर बनाएँ। छोरासित देख्छु देख्छु,
आजभोलि देख्नुहुन्छ कि देख्नुहुन्न आमा? आजभोलि देख्नुहुन्छ? ए अनि के पाल्नु भएको छ त आमा?
केही छैन, एउटा कुखुरो छ, त्यही हो।
ए एउटा कुखुरा पाल्नु भएको छ?
हजुर,
ए अनि घरमा बिजुली छ कि छैन आमा?
छैन, पानी टाढा छ।
छैन। ए पानी पनि छैन?
पानी अहिले बोकेर बल्ल बल्ल बोकेर तिन भाँडा भरेको छु।
ए कहाँबाट बोक्नुपर्छ आमा पानी?
यत्ने त छैन यो हामीले उहिले बुढाबुढी, हाम्रा बाबुआमा बुढाबुढी हुँदा रगत मासी भन्थे, अचल पास हो कि पालेस हो के भन्ने हो त नि, त्यही भयो कि मलाई कोही दुष्ट लाग्यो कि म चैतको 5-6 दिनबाट भएको त्यस्तो भएको अझै हराएको छैन। दबाई खाइराखेको छु,
ए दबाई खाइरहनु भएको छ?
दबाई खाइराखेको छु, बिरामी छु को।
बिरामी हुनुहुन्छ होइन? ए अनि आमा कहिलेकाहीँ दुःख लाग्छ कि लाग्दैन आमा? अब छोरी अर्का घरमा जाने जात गइहाल्नुभयो, छोरा पनि अब खुट्टा त्यस्तो भएर इन्डियामा हुनुहुन्छ, एक्लै बस्दाखेरि कहिले दुःख लाग्छ कि लाग्दैन?
रुने मन लाग्यो त छोडेर गएँ, रोएर के हुने हो तर। 3 वर्ष त बौलाए झैँ भएँ, पछि ठन्डा मन गरेर बसेँ। छोरो
3 वर्षसम्म त रुँदै हिँड्नुभयो।
रुन त आँसु छोडिन कर यो हृदय त कोहेरै गयो, कोहेरै गयो। फेरि हाम्रा धेरै पढेका थिए, सत्यनारायणको पूजा पनि नेपाली भए पनि सत्यनारायणको सानो जातिको सबैको पूजा लाउन हिँड्थे। यहाँ हुँदाखेरि मास्टर काम पनि गर्थे, उहाँ गएर पेट्रोल पम्पको काम गर्ने, सबैले मान्ने गुन्ने, यस्तै तपाईँहरूलाई झैँ मान्ने गुन्ने गर्थे गाउँले। त्यस्ता मान्छे हुन् कर लोग्ने फ्याट्ट घर जान्छु भनेर हिँडेको हो र हिँड्नु भएको हो र आउनुभएको भएन भनेर सबैले भने।
अँ,
त्यहाँबाट मन दुख्न थालेको, आएनन् आएनन्। 3 वर्षपछि आएथे।
अँ,
यहीँ त्यो उको त्यो के भन्छन् बाणगङ्गा, त्यो ठाउँ राम्रो हो त नि, ज्यादा राम्रो रहेछ।
अँ, अँ, अँ,
जग्गा किनेका हुन् अरे क्या र, 5-6 बिघा खेत।
अँ, अँ,
त्यहाँबाट त्यहाँ स्वास्नी पनि ल्याएका छन् को। त्यहाँबाट छोरो पाएर छोरो पनि मरेको हो त, गाउँले भनेको कुरो है।
अँ, अँ,
त्यहाँबाट छोरी छन् अरे, स्वास्नी छ अरे, स्वास्नी बौलाई छ अरे। बौलाई नि अर्का गोसाइँ खोजिदिएपछि बौलाइन न त होइन र।
त्यही त। तपाईँको किस्मत खोजिदिएपछि।
तपाईँको राम्ररी एकदम लक्षणवाला स्वास्नी लगिदिन्छ भने तपाईँ बौलाउनुहुन्न र? बौलाउनुहुन्छ बा।
अँ।
लक्षणवाला दुलाइ छ भने त अर्काले लगिदियो भने त
बोलाउँछन् हामी, बोलाउँछन्।
मेरो बुढो लैजाएर त्यही बौलाइ रे बौलाइ छ अरे भन्छन्। राम्रो छ भन्छु, राम्रै होस् त्यसलाई भन्छु।
ए,
एकदम हामी दुईजना कहिले मान्छेले अचम्म डाँड गऱ्यो अनि कस्तो मिलोपत छ तिमीहरूको, तिमीहरू कल गरेको हामीले सुन्दैनौँ। ए बा शर्म लाग्दैन कल गर्दाखेरि, के भन्छन् मान्छेले, कल त गर्ने होइन को, बरु एक्लै बसेर खासी खुसी कल गरे हुन्न भन्थेँ को मैले।
अँ।
हुन पनि हो।
त्यस्तो मोह जोडी छुट्यो होइन आमा?
हामी त एकदम परेवाका भाले पोथी जस्ता थियौँ।
अँ,
अब के गर्ने, ऊ छुट्टा।
त्यो कर्मले छुट्यायो।
अर्काको मुख मैले राम्रो मानिनँ, कसैले फकाएन, फकाउँदो हो र। अब ए हिँड्ने डराला होला भनेर जति गरेँ।
उम्।
14 वर्ष गएको, 30 वर्षको भेट्टु हराएर हराएको को।
छोरो हराएर, छोरो पनि हराएर। अँ।
एकदम तपाईँ एकदम राम्रो छ मेरो छोरो।
ए, अनि हराएर 30 वर्षको भेटियो। ए, लाइट छैन होइन?
दिनुभएछ धर्मले भने बाल्छु।
ए, धर्मले दिए पार बाल्नुहुन्छ लाइट होइन?
अब पैसा तिर्न सक्दिनँ कर
पैसा तिर्न सक्नुहुन्न, दिए पार बाल्नुहुन्छ होइन?
दयपार बाल्छु, धर्म सोचेर दयपार तपाईँहरूले आशिष पाउनुहुन्छ, त्यही त हो कर।
धर्म सोचेर दियो भने आशिष मिल्छ, त्यही हो होइन आमा? अरू त के दिन सकिन्छ र है आमा?
के दिनु सकिन्छ त त्यही। अब रीतिको कुरो अब दयपार ठिक छ।
ए,
अब गाउँलाई भएको छ र म बुढाबुढीलाई त दिनै त पर्दो हो र मैले खुब खोजी गरिनँ को।